हेलो नमस्ते, welcome back to our channel Smi Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग। अनि तपाईँहरूले थाहा पाउनु भइसक्यो कि म कहाँ जाँदैछु भनेर। म जाँदैछु केटिएम सोरुम वसुन्धरा, जहाँ चाहिँ गएर मैले आज मेरो सिआरएफसँग एक्सचेन्ज गर्दैछु केटिएमको नयाँ 390R एडभेन्चरमालाई है त। त्यो मोडल चाहिँ नेपाल आइसकेको छ। खास आउने कुरा चाहिँ थिएन जस्तो लागेको थियो, तर आयो, कसरी आयो, झुकेर आयो कि के आयो। त्यो बाइक चाहिँ लिन जाँदैछु सोरुममा है त। This my outlook for today. So अब एकछिनमा जान्छु यहाँबाट, अनि सोरुम जान्छु। सुरुमा बेबीलाई पनि पिक गर्नु पऱ्यो, अनि त्यहाँ गएर अनि मोटो भ्लग पनि सुरु गर्छु। एकैछिनमा भेटौँला है त। तँलाई एक्साइटेड हो?
यस।
कुन कलरमा लिने हो है?
अहिले त नर्मल केटिएम कलर, पछि चाहिँ रेड बुलको
ग्राफिक्स यसले भिडियो हेरेछ ल। त्यही नै हो, अब लाग्नु पऱ्यो यहाँबाट। ओइ सफा भइस् त? यसलाई हिजो बिहोस बनाएर नुहाइदिएको, सेतो भालु जस्तो देखाएछ, हिउँको भालु। सो यो बाइक चाहिँ अब जान्छ है त। टाटा बाई बाई सिआरएफलाई टाटा बाई बाई भन्नु। Finally this will be the last video on my CRF, I think so. I think भन्दा नि हो, भएकै कुरा त्यही हो। This will be the last video on my Honda CRF 250 2016। यो बाइक चाहिँ उता केटिएम सोरुममै हुन्छ। So if anybody interested to buy this bike, त्यता जान सक्नुहुन्छ अथवा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, मिलाएर राम्रो रेटमा आउँछ, त्यही भन्न चाहन्छु। अनि why did I choose KTM 390 होइन? अब यसको अप्सनमा नेपालमा 450 थियो एमटी, सिएफ मोटोको 450 एमटी थियो, अर्को भनेको रोयल इनफिल्डको हिमालयन 450 थियो। यो दुईवटा बाइक पनि थियो नि त मार्केटमा, तर why did I just choose KTM 390 भनेर, because KTM is more into अब एडभेन्चरमा चाहिँ केटिएम अलिकति बवाल है, जसको चाहिँ 1390 सिसीहरूसम्मको बाइकहरू छ। अनि वर्ल्डमा पनि अब भनौँ न एडभेन्चर टुररमा 890 790 त्यस्तो त्यस्तो बाइकहरूमा पनि राम्रो हिटै छ। अनि त्यही माथि 2025को केटिएम 390को लुक्स चाहिँ अलिक बवालै लाग्यो होइन, लुक्स वाइज पनि राम्रो। अनि LC4C engine, धेरै कुराहरू चाहिँ यसमा चेन्ज भएर आएको छ, धेरै कुरा चाहिँ अपग्रेड भएर आएको छ यसमा। क्रुज कन्ट्रोलदेखि लिएर we have so many things available in this bike. So अहिले म जानुपर्ने भने चाहिँ वसुन्धराको सोरुम केटिएमको, thanks to Varun है। सो उसले बाइक मिलाइदिएकोमा धेरै धेरै धन्यवाद। बाइक कहीँ पनि थिएन, अनि कहाँबाट एउटा बाइक चाहिँ चिट्ठा परे जस्तो फुत्त एउटा एक्स्ट्रा देखियो। सो त्यो हिसाबमा चाहिँ मैले बल्ल बल्ल बाइक पाएँ भन्ने कुरा हो, बल्ल बल्ल बाइक पाएँ। सो अब सोरुम जाउँ। अनि मैले 390 चुज गर्नु अर्को रिजन चाहिँ अब त्यो बाइकहरूको एक त ट्याक्स महँगो, ट्याक्सहरू मन्थली ट्याक्सहरू पनि महँगो, अनि त्यही माथि 450 भनेपछि अलिकति माइलेजमा पनि अलिकति महँगो नै हुन्छ। 450 सिसी भएपछि माइलेज पनि महँगो, ट्याक्स पनि महँगो। अनि अर्को कुरा के छ भन्दाखेरि सर्भिस पनि महँगो, पार्ट्स महँगो, ट्याक्स महँगो, अनि प्लस वेट। अरू यो नर्मल केटिएम अब यसमा अपग्रेडै गरेर यताउता केजहरू हालेर लगेजै बोक्यो भने पनि त्यसमा भन्दा यसमा चाहिँ यो चाहिँ अब एमटी 450हरूभन्दा 10 किलोग्राम वेट कम रहेछ होइन। त्यो भनेको त वाइल्ड धेरै हुन्छ, धेरै नै फरक पार्छ। अनि लङ ट्राभल अब यसो दिनमा 6-7 किलोमिटर चलाउने भए त फरक पर्दैन, तर दिनमा कहिलेकाहीँ 200-300 किलोमिटर ट्राभल गर्ने अनि अलिकति एक्सट्रिम खालको अफरोडमा पनि जुन चाहिँ ट्रेल राइडिङहरू जान चाहिँ यो अलिक सजिलो हुन्छ, अलिक क्यापेबल छ जस्तो लागेर I'm choosing this bike. अनि thanks to this Honda CRF, lots of memory here, we have lots of धेरै कुराहरू थियो यसमा। सो यसलाई चाहिँ अब बाई बाई भन्ने दिन आयो होइन त। सो अब सोरुम गएरै भेटौँ है त। म र यहाँ मोनिका छ पछाडि, म चाहिँ भित्रको बाटो आएँ, यो वसुन्धराको चौकी भइहाल्यो, सोरुम चाहिँ यतापट्टि हो। ल खाल्टो कत्रो होला यहाँ वरुण, भित्र हालिदिउँ कि राखिदिउँ? हेलो हेलो के छ दाइ, गुड मर्निङ। सुपर एक्साइटेड है त, सोरुम आइसकेको छु। मेरो बाइक यो कुन हो मेरो? लाज लाग्दो रहेछ तर हाँसेको छैन अस्तिदेखि मसँग। हेलो, ल कङ्ग्रेट्स है फेरि, धन्यवाद।
This is the bike lineup है त। यसमा चाहिँ फेरि कालो रहेछ। इन्टरनेसनल मार्केट अनुसार चाहिँ गोलो खालको मिरर दिँदो रहेछ, यसमा चाहिँ यस्तो खालको मिरर दिँदो रहेछ है। 2 years warranty on engine होइन। Look at this engine, सबको रातै हुँदो रहेछ। नचढ्ने रे होइन, ऊ हिँड्दै जान्छ रे पछि पनि चढ्दिनँ रे, म एक्लै जाने अब मेरो बाइकमा। लोन चाहिँ उसले तिर्ने भनेछ, तिमीले तिर्दिने भने हो नि लोन त। लोन तिर्दिने मान्छे त उही हो। 385 महिनाको, त्यसमा तिमीले 4000 कन्ट्रिब्युट गर्नुपर्छ।
मैले किन गर्नु? मलाई भन्नुभएको थियो बाइक किन्ने भनेर, मलाई केही थाहा थियो? थाहा थिएन नि।
तिमी ग्यारेन्टर होइन, तिमी मेरो ग्यारेन्टर हो नि त।
होइन, तिम्रो ग्यारेन्टी त झन् लिनै सक्।
रद्द गरिदिएर मेरो होइन होइन उही हो, होइन मैले आफै तिर्छु, ग्यारेन्टर मात्रै हो। झन् तिमीलाई सरप्राइज हो नि यो त। यस अहिले चाहिँ वसुन्धराको सोरुम है त। फेरि आज हामी सोरुममा, केटिएम सोरुम वसुन्धरा, यहाँ चाहिँ हामी बाइक लिन आएको छौँ। बाइक लिन आएको, यहाँ चाहिँ भिडियो सुट पनि हुन्छ अरे, सो त्यसको लागि चाहिँ यहाँ लाइनअप भइरहेछ। 250, 250, 390, 390, 390, 390, 1 2 3 4 5 6, 6वटा बाइकको चाहिँ यहाँ डेलिभरी हुँदैछ आज। त्यही भएर के छ ल, ठिक छ, ठिक छ नि होइन? ल कसले किने त्यो 250 चाहिँ? ल कङ्ग्रेचुलेसन्स, ल कङ्ग्रेचुलेसन्स, ल नाइस टु मिट है फेरि। सो यहाँनिर छ लाइनअप बाइकको। मेरो बाइक चाहिँ सबसे यतापट्टिको 69869। सो यहाँ छ, उसले सबै पेपर वर्क सक्यो नि त, हाम्रो पेपर वर्क सक्यो होइन। ल धन्यवाद। यहाँ मनिष भाइ पनि यहाँ केटिएममा रहेछ अहिले। के छ है एकदम बाइक चाहिँ हेभी छ होइन। बाइक चाहिँ अलिक, बाइक कस्तो लाग्यो,
मन पर्यो।
मन पऱ्यो? वा, तर बाइकभन्दा राम्रो त यही मान्छे हो, यही मान्छे त हो नि, त्यही मान्छे। सो अब त्यही हो, डेलिभरी लिने, डेलिभरी लिएको भिडियो हेर्नु होला है त एकैछिनमा।
हुन्छ।
ल बधाई छ है त, ल ल धेरै धेरै धन्यवाद।
हजुरलाई मेरो त सिस्टमै देखाउनु भन्नुहुन्छ त्यो क्रुज कन्ट्रोलको।
हो क्रुज कन्ट्रोलको हो।
क्रुज कन्ट्रोलको इन्डिकेटर रहेछ, त्यो त अनको अनै छ फेरि खै के।
ल हिरो, ल धन्यवाद।
फेरि कङ्ग्रेस।
ल मोटो बाई बाई। सो लागेको फ्युल हाल्नुपर्छ सुरुमा अनि जाने। ल बाई बाई। ओ बाजे आँखा छैन सही, आँखै नहेरी आइदिएर। बाटो त एडभेन्चरस छ त। के हो फ्युलिङ? 8 9 10 11।
हेलो।
ल त 1900 कति भएको थियो? 1920, 80 रुपियाँ फिर्ता आउँछ। बाइक त लिएँ मैले होइन, यसमा के हो यो अड्के जस्तो हुन्छ क्या।
थ्रोटलै छोडिदिन्छ क्या, के भयो कुर्दा कुर्दै। सुरुमा त मलाई फ्युल कम भएर जस्तो लागेको थियो, तर I don't know exactly what's happening in this bike. I don't know what's happening in this bike, man. I don't know. So आयो बाइक लक्ष्मणलाई देखाउन। वाउ रामो, म यहाँ नक्साल कहाँ? मेरो बाइक त के हो, भुरभुर भुरभुर मात्रै गर्छ, अरूको पनि त्यस्तै हो किन? ल म आउँछु लक्ष्मणकोमा माथि बाइक देखाउन। ल हामी अहिले जाँदैछौँ यात्रा मोटर्स, कि यात्रा मोटर हो कि के हो?
दुवैजनालाई बधाई छ।
यसलाई चलाउनु दिन्न नि म।
म भोलि दिन्न दाइ, भोलि जान्छु क्या म।
ल तपाईँलाई पनि बधाई छ।
तिमीलाई पनि धेरै धेरै बधाई छ यार।
यस राइड गर,
बाइक यहीँसम्म बाइकको त्यो एक्जस्टको ऊ आइरहेछ भने।
रिटै छैन, बिस्तारै चला।
म त यहाँको नयाँ पसलको पेन्ट होइन, भर्खर आयो यहाँबाट।
सो अहिले चाहिँ म यहाँ यात्रा मोटोमा छु, आइसकेको छु। यहाँनिर चाहिँ अब why here भन्दाखेरि चाहिँ बाइकको लागि चाहिँ दाइहरूले चाहिँ मगाउनु भएको छ। बिस्तारै यो हाम्रो रेस्टुरेन्टमा पनि अभाइलेबल हुन्छ। सो यदि नजिकै हुन्छ भने चाहिँ यो कम्पनीको लेजेन्डरी यसको चाहिँ अब सम्पूर्ण पार्ट्सहरू अभाइलेबल छ है त। यो पछाडिको टप ऱ्याक राख्नेदेखि लिएर स्याडल स्टे, यो चाहिँ के भन्छ अरे क्र्यास गार्ड, ब्यास प्लेट सबै छ। ल यहाँ चाहिँ सामानहरू टन्नै छ। सो त्यही हो, अब बाइकमा फिट गरेको हेर्नु पऱ्यो कस्तो देख्छ भनेर। कालो हाल्ने कि कुन हाल्ने भयो? कालै हो, कालो पछि नै इनिमिनी गरौँ। Eeny meeny mango you can go. यो त कालोकै हो कि दुइटै हुन्छ यसमा? सो यो एउटा हाल्नु पऱ्यो अनि त्यो एउटा हाल्नु। आइज, यो चाहिँ विकेशको छोरा छ यहाँ। के छ फोहोर भएर के खाएछ यसले? ल विकेशको सानो पुन्टे।
गएर हालिदिइहाल्नु, फेरि मेरोमा नि हाल्नुपर्छ।
हस्, congratulations on your new bike. So त्यही हो, अब म नि यहाँ यस्तो सामानहरू थप्न आएको छु यात्रा मोटोबाट, होइन त दाइ?
यस।
ल म चाहिँ फ्रीमा है सामानहरू, पैसा लियो भने म फेरि अर्को भिडियो नै बनाउँछु। सो एकछिनमा भेटौँला, धेरै मेमोरी पनि छैन, भिडियो लामो नबनाउँ, एकछिनमा भेट्छु। वाउ, भोलि यो मान्छेसँग राइड जाने। So I am so excited for tomorrow ride है। 12 12:30 बजिसक्यो, 12:30 बज्न लागिसक्यो होइन। भोलि यो मान्छेसँग राइड जाने। He is from New Zealand. उसले चाहिँ प्रायः सबै जस्तो केटिएमहरूको बाइकहरूमा चाहिँ ठुल्ठुलो एडभेन्चर बाइकहरूमा चाहिँ कुदाएको हुन्छ। Wow, with this man, riding with this man. नै हो, अलिअलि मेरो गियरहरू मिलाउनु पर्ने मिलाइसकेँ, अब बुटहरूमा छ। अनि आज मैले मोडिफिकेसन के के गरेँ भन्दाखेरि एक्स्ट्रा मोडिफिकेसन चाहिँ क्र्यास गार्ड है, अनि हेडलाइटको त्यो जुन cover, headlight shield, crash guard अनि मुनिको ब्यास प्लेट, त्यो तिनवटा फेरेको छु। सो बिस्तारै चाहिँ स्याडल स्टे अनि टप ऱ्याकहरू पनि हाल्छु म बिस्तारै। सो त्यही हो, पैसा धेरै छैन, अलिअलि भुक्का लागिसकेको छ। त्यही हो, अब निन्द्रा पनि लागिसक्यो, 8 बजी जानु छ, 12:30 बजिसक्यो। यो भिडियो अपलोड गरेर अनि मात्रै सुत्छु नि त म, अझै 1 बज्छ होला सायद। So see you tomorrow in next fresh video भन्न चाहन्छु। Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye,